राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमअन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 5मा मिसन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर देवेन्द्र गौतमको संयोजकत्वमा सञ्चालन गरिएको थियो। भ्रमणका क्रममा कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादन वृद्धि, आधुनिक प्रविधिको प्रयोग तथा स्थानीय कृषकहरूले भोगिरहेका समस्या र सम्भावनाबारे स्थलगत अवलोकन तथा अन्तर्क्रिया गरिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख वरिष्ठ कृषि अधिकृत लक्ष्य बहादुर चौधरीले जानकारी दिनुभयो। मिसन भ्रमण टोलीले युद्धप्रसाद न्यौपानेद्वारा सञ्चालित चेतना कृषि तथा पशुपन्छी फर्मको समेत अवलोकन गरेको थियो। फर्ममा सञ्चालन भइरहेको आधुनिक कृषि तथा पशुपालन प्रणाली, उत्पादन व्यवस्थापन तथा कृषिमा अपनाइएका नवीन अभ्यासबारे टोलीले जानकारी लिएको थियो। साथै व्यावसायिक कृषिका क्षेत्रमा देखिएका अवसर र चुनौतीबारे कृषकसँग प्रत्यक्ष छलफल समेत गरिएको छ। कार्यक्रममा कृषि क्षेत्रको दिगो विकास, उत्पादनशीलता वृद्धि तथा कृषकको आय आर्जन बढाउन आवश्यक सहयोग, समन्वय र नीतिगत सुधारका विषयमा समेत विस्तृत छलफल गरिएको थियो। सहभागीहरूले कृषि क्षेत्रमा आधुनिक प्रविधि, व्यावसायिक व्यवस्थापन र नवप्रवर्तनको प्रयोगलाई अझ प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिएका छन्। मिसन भ्रमणले स्थानीय कृषकहरूको अनुभव, समस्या तथा सफल अभ्यासलाई नजिकबाट बुझ्न सहयोग पुगेको भन्दै सहभागीहरूले यस्ता कार्यक्रमले कृषि क्षेत्रको विकास र ग्रामीण अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।
म देवेन्द्र गौचन, अब म राष्ट्रिय योजना आयोग सदस्य, कृषि भूमि गरिबी निवारण हेर्ने मेरो क्षेत्र पर्यो।
जुन आज यो धादिङको धुनीबेसीमा आउनुभयो, यो फर्म हेरिरहँदा के लाग्छ सर, अब नेपालमा पनि कृषि क्रान्ति गर्न सम्भव छ भन्ने देखिन्छ?
अब अहिले म भर्खरै हेरिरहेको छु होइन। अब यसो हेर्दाखेरि यो सुपर के अरे जोन कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतको जोन प्रोग्राम होइन, भेजिटेबल तरकारी जोन कार्यक्रममा म यसो अहिले सुरुमा हेर्दैछु, अवलोकन गर्ने मौका मिल्यो होइन। र राम्रो अहिले एकदम आधुनिक प्रविधियुक्त चाहिँ यो तरकारी खेती, यो गोलभेडादेखि लिएर अब यो करेला र विभिन्न खेती गरेको पाइयो, निकै राम्रो।
करेला।
यसरी नै नेपालभरि नै यसरी नै आधुनिक प्रविधिको प्रयोग होइन, यस किसिमको राज्यले प्राविधिक सहयोग र अब यो पुँजीमा पहुँच किसानसँग भयो भने कृषिमा रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर त धेरै देशका धेरै भूभागहरू पुगिरहनुहुन्छ होइन, अन्यत्र ठाउँ हेरेर त यहाँ के लाग्यो?
होइन, अन्यत्र नेपालको अब यो चाहिँ अब धादिङ चाहिँ वास्तवमा चाहिँ नेपालको तरकारीको एकदम प्रमुख क्षेत्र पनि हो र आधुनिक तरकारी खेतीको लागि एकदम अग्रणी क्षेत्र पनि हो। र अहिले भर्खरै मैले योभन्दा अगाडि पनि धेरैचोटि आफ्नो हिसाबले पनि हेरिरहेको छु होइन। नेपालको यो धुनीबेसी एरिया चाहिँ निकै राम्रो क्षेत्र हो तरकारीको लागि, विभिन्न मौसममा पनि हुन सक्ने र यसको बजार चाहिँ काठमाडौँमा र विभिन्न उपभोक्तासँग पुर्याउन सकिने राम्रो सम्भावनायुक्त क्षेत्र हो। त्यसकारण यो किसानले अहिले गर्नुभएको अथवा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना मार्फत यो जुन चाहिँ जोन कार्यक्रममा अहिले केही भर्खरै हेर्ने मौकामा यो निकै राम्रो, यो एकदम आशा लाग्दो काम छ र युवाहरूलाई यसरी नै गर्न सक्यो भने रोजगारी र युवा पलायनलाई रोक्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँबाट उत्पादन भएका यो जुन प्रोडक्टहरू छ यसलाई चाहिँ कालीमाटीमा अथवा अन्यत्र मार्केटहरूमा व्यवस्थित गर्न सकिएन, किसानले चाहिँ उचित मूल्य पाएन भन्ने छ सर मान्यज्यू।
हो, त्यसकारण अब त्यो मूल्यलाई अब हामीले यो मूल्य पाउने किसिमको, सुनिश्चित पाउने किसिमका अब अलिकति बजारका प्रावधानहरूको अलिकति यसमा पनि लाग्नुपर्छ। कृषिमा अलिकति के छ भने उत्पादनमा अलिक फोकस भयो, अब यो उत्पादनपछि उत्पादन उपरान्तको भण्डारण, त्यसका लागि यो जुन चाहिँ क्षति न्यूनीकरण र बिक्री गर्ने सिधै किसान कहाँ उपभोक्ता कहाँ पुर्याउने माध्यमलाई अलिकति अझ सबलीकरण गर्न सक्यो भने किसानले आफ्नो उचित मूल्य पाउँछ र अब किसानको जीविकोपार्जनलाई पनि राम्रो हुने र देशलाई पनि हामीले आत्मनिर्भर हुन सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ मान्यज्यू, धन्यवाद।
यो दसौँ टिपाइ? ओ my God, भनेपछि यस्तै नै हो हरेकचोटि टिप्दाखेरि?
हो, हरेक टिपेपछि तपाईँ टिपेपछि हामी यसलाई खानेकुरा खाद्य तत्त्व हामी पानीबाट पठाउँछौँ होइन, तपाईँको मलखादहरू सबै पानीबाट जान्छ।
हजुर।
अनि अब विषादी स्प्रे गर्नु परेकै छैन अहिलेसम्म। अब तपाईँको बर्खा धेरै भयो भने चाहिँ त्यो टाइममा चाहिँ हामीले चाहिँ फङ्गिसाइडहरू प्रयोग गर्नुपर्छ होइन। अब रोग पनि देखेको छैन, केही छैन, यो प्रक्रियाले नै यो पात बुढो भयो यो चाहिँ।
भनेपछि अस्ति हजुरले 3500 किलो टिप्नुभयो भनेपछि 3500 इन्टु 10 गर्दा भयो दसौँ पटकको टिपाइमा कि के हुन्छ त्यो तपाईँको?
होइन, त्यो पहिला पहिला त्यसरी आएन सर, पहिला कम आयो, यो बिचमा चाहिँ आयो लगभग त्यो 20 चोटि 20-25 चोटि चाहिँ पर्छ सर त्यो।
आउनु ए ओके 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 एभरेजमा ए ओके ओके।
पोहोर मेरो टोटल मैले हिसाब गरेको थिएँ, एउटा प्लान्टबाट मेरो 25 किलो चाहिँ उत्पादन भयो क्या सर।
एउटा बिरुवा
एउटा बिरुवाबाट उसको चाहिँ लाइफ टाइममा चाहिँ 25 किलो उत्पादन गर्यो। यसपालि चाहिँ त्योभन्दा पनि बढी हुन्छ भन्ने म बुझाइमा छु।
अनि यो कति रोपनी हो?
यो अहिले करेला 8 रोपनी जतिमा होला सर, ठ्याक्कै त्यो छैन हजुर।
कति फाइदा होला ल भन्नुहोस्, कति आम्दानी?
8 रोपनीबाट कति आम्दानी आउँछ?
अब आम्दानी अब यही मार्केटले यही तरिकाले बेच्न पायो भने 10 देखि 11 लाख रुपियाँ बजारमा उठ्छ भन्ने मेरो बुझाइ हो।
8 रोपनी भएको।
यो टोटलमा।
एक लाखभन्दा बढी भयो एक रोपनीमा।
अनि तपाईँको फेरि मेरो यसको मात्रै आम्दानी अहिले भनौँ न यो मात्रै भएन कि तपाईँ यही सिजनमा मैले यहाँ मटर कोसा पनि लगाएको थिएँ होइन, मटर कोसा पनि बेचेँ। अनि त्यसले गर्दा अनि काँक्रो पनि लगाएँ, काँक्रो पनि बेचेँ।
अनि खर्च
खर्च अब यस्तो ठ्याक्कै अहिले अरू खर्च हिसाब नगर्ने र लेबर र बिउ मल विषय उसको हिसाब गर्ने हो भने त्यही 1.25 लाख रुपियाँ खर्च भएको छ।
काँक्राले त्यो कम कम्फर्ट गर्यो, त्यही
काँक्राले र उसले कभर गर्यो, यसको चाहिँ मलाई टोटल नाफा हुने देखियो कि सर।
अहिले मार्केटमा कति जान्छ तपाईँको प्राइस चाहिँ त्यो?
तपाईँको 40-45 रुपियाँ होलसेल मार्केट। हजुर हजुर।
करेलाको चाहिँ अनि काँक्रा
काँक्रो चाहिँ अहिले त सस्तो छ, मैले बेच्दाखेरि चाहिँ 25-30 रुपियाँले काँक्रो बेचेँ।
त्यो पनि हजुरलाई बस्छ, राम्रै बस्छ होइन?
बस्छ त्यो राम्रै भन्छ, खर्च त्यस्तो चाहिँ आउँदैन यिनीहरूमा।
अरूभन्दा यो फाइदा रहेछ।
सर यस्तो हो, अब यो
काँक्रा मात्रै लगाउनु भयो भने
यस्तो काँक्रा मात्रै चाहिँ मैले किन लगाउन आँट गरिनँ भने काँक्रो चाहिँ नर्मली जहाँ पनि जसले पनि रोप्छ होइन। अनि तपाईँको कुन सिजनमा के हुन्छ भन्ने नै भएन, काँक्रोको टिपाइ पनि लामो अवधि रहँदैन क्या सर, 4-5 वटा टिपाइ हो, 4-5 चोटिको टिपाइ हो। अनि तपाईँको अब मिश्रित गरिसकेपछि चाहिँ अब
भित्रै सर।
यो त के नेट रे यसलाई?
यस्तो फल्छ यार, यस्तो फल्छ, तनाव लिनु पर्दैन होइन।
यो भेन्टिलेटेड नेट हो त होइन?
ओ सरी,
होइन होला।
अब यो चाहिँ हाम्रो प्लाटिनम जातको गोलभेडा हो सर। अनि यो चाहिँ हाम्रो बजारमा चाहिँ कस्तो भने यो चाँडो पनि फल्ने अनि बजारले मन पराएको साइजमा छ क्या यो।
प्लाटिनियम जातको यो इन्डियन हाइब्रिड हो कि बाहिरको अरू ठाउँको
हजुर प्लाटिनम जात हो सायद होला, त्यो ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ त्यो। अनि
लिस्ट गर्नुभएको छैन?
सब बाहिरकै हो।
अनि इन्डिया हो कि अरूबाट पनि आउँछ नि? अब यो थाइल्यान्डको आउँछ,
यसको यो तल्लोको पात फाल्ने बेला भयो,
छैन सर, यो पात चाहिँ तपाईँको दाना चाहिँ
थाइल्यान्डको आउँछ, कोरियाको आउँछ।
सुरु भएपछि हो।
पाक्न थालेपछि मात्रै हो सर। यो पात आफू डिम हुन्छ पछि होइन, पात हल्का डिम भएपछि यसले खाना बनाउनु त पातबाट भयो नि त।
ए अहिले फाल्नु पर्दैन।
अनि पात डिम भइसकेपछि अनि मात्रै काट्छौँ, अहिले पात काट्दैन।
यो पानी चाहिँ यो पुरा यो थोपा।
पानी थोपाबाट सर, पानी
यो फेरि सिर्जना के केमा त एक बित्तामा त यतिको पनि काटिदिएको पनि देखिन्छ।
होइन, पात चाहिँ काट्नु हुँदैन सर, हाँगा निकाल्ने हो। हाम्रो हाँगा त हामीले पनि थुन्न थालेका छौँ, अझ ढिला भएपछि हाँगा थुन्ने।
अब त्यो सिर्जनाभन्दा यो बढी फाइदा दिन्छ।
अब हाम्रो यस्तो हो, सिर्जना पनि राम्रो जात हो, तर हामी कहाँ सिर्जना त्यति राम्रो सक्सेस भएन कि सर।
किन?
अनि यो जात यो र भिएल चाहिँ सक्सेस भयो। अब यो हाम्रो ठाउँले भूगोलले पनि फरक पारे होला होइन,
ऊ
गर्मी भयो।
गर्मी पनि भयो हुन्छ हो,
त्यसमा चाहिँ त्यो हाँगा फाल्ने भएर चाहिँ ऊ त्यो हो, त्यो हाँगा
यो
त्यो हाँगा फ्याल्ने बेला
फाल्ने।
हाँगा यसरी फाल्छ हामीले।
ए त्यो त्यसो भने यहाँ चाहिँ अलि ऊ भयो होला सिर्जना।
सिर्जना लागेन सर, त्यति राम्रो लागेन। यो फोटो हान्नु लाउनु त्यहाँबाट।
त्यसो भने भिएल जा के भिएल के भन्नु,
भिएल 443 पूर्ण भन्ने लाग्यो, त्यो चाहिँ फेरि तपाईँको कस्तो भने यो चाहिँ प्लाटिनम भयो,
यो चाहिँ प्लाटिनम नेक्स्ट भेराइटी अर्को रेजिस्टर हो र यो
यो रेजिस्टर होइन होला?
रजिस्टर छैन होला, सूचीकृत मात्रै होला सर।
सूचीकृत हो कि?
होइन, सूचीकृत।
त्यही सूचीकृत भन्नु नै रेजिस्टर्ड हो।
मेरो सिर्जना चाहिँ यो फाइदा।
त्यति भयो डायरीमा देखिन्छ देखिँदैन भन्ने कुरा हो।
प्लाटिनम।
प्लाटिनम
अघिको भिएल कति?
भिएल 443।
443 BL 443 हो।
राम्रो जात पो रहेछ है, यी राम्रो दिनु रहेछ यो प्लाटिनम।
यसको कति छ ऊ चाहिँ प्रतिरोपनी प्रोडक्टिभिटी?
अब यसको पर प्लान्टमा हामीले उ गर्दाखेरि तपाईँको ओपन फिल्डमा 6 देखि 7 किलो, भित्र 10 किलोसम्म फल्न सक्यो।
10 KG maximum per plant.
Raja
राम्रो
थाहा छैन यार, किन र?
एक रोपनीमा टेन्टेटिभ कति बिरुवा लाग्छ? यहाँ अरू पनि हुनुहुन्छ कि किसानहरू, हजुरलाई थाहा होला कति एक यसमा एक
एउटा टन
ए होइन, जान्छौँ, भित्रै जान्छौँ
रोपनीमा कति बिरुवा लाग्छ?
दुई रोपनीमा लगभग 2022 25 2200 जति,
हामी।
1000 एक
2200 भनेपछि
1000 जति लाग्यो।
यो चाहिँ त चार कति छ? 3 छ।
मैले
1100 बिरुवा पर रोपनी।
862 वर्ग मिटरमा मैले 2800 बिरुवा लगाएको
त्यही नै हो।
के अरे 862 वर्ग मिटरमा
अब यस्तो
100 1100 रोप 1100 बिरुवा प्लान्ट।
2800 बिरुवा पर रोपनी,
प्लान्ट अलिकति तलमाथि हुन्छ सर होइन,
चाहिँ अलिक पातलो रोप्यो भने राम्रो हुने
मल्टिप्लाई बाई this गऱ्यो भने पर रोपनी प्रोडक्टिभिटी आयो भनेपछि
ओहो,
जाउँ पुल
11,000 केजी आयो।
2800 लगाएको
2800 जान्छ
भने 11 टन
भनेपछि एक
जान्छ।
दुई रोपनीमा
रोपनीमा 11 टन आयो एक रोपनीमा, ठिक हो।
पाइपले फरक पार्छ नि त।
मेरो एउटै हो नि त टनेल।
भनेपछि अब यो त राम्रो भयो नि। अब 20 हेक्टर 20 दशमलव 200 टन
हाम्रोमा जाँदैन,
2800 भनेपछि यो
पाइप कति सेन्टिमिटर उसको हाल्यो भन्ने कुरा यो
तपाईँको हो।
50 होइन
अब हाम्रो एभरेज प्रोडक्टिभिटी
मेरो 40 हो
40को हो क्या,
15 17 17 200 टन आयो त पर हेक्टर।
हजुर।
यो 40को हो क्या।
यहाँ हाम्रो धादिङ जिल्लाको केसमा छ सर, हामी चाहिँ 22सम्म पुगिसकेका छौँ प्रोडक्टिभिटी तरकारीको केसमा।
हामीलाई यही
त्यो 22 भयो एभरेजमा।
हजुर सर।
यो त टनेलमा त यो त 200 भयो।
अलिकति अघि पनि आएछ थोरै यो अनुदानको कुरा गरौँ न। यहाँ के हो हामीले सपोर्ट गरेको एनएमपीले?
हजुर,
अनि
एनएमएमबीले मलाई यो अहिले यो हाम्रो यो सबै अहिले मैले यो चाहिँ नयाँ संरचना बनाएको, पहिला माथि अलिकति थियो त्यसलाई पनि मैले भत्काएर अनि एनएमएमपीले चाहिँ 2 रोपनी क्षेत्रफलमा थोपा सिँचाइ सहितको 85% कार्यक्रम सहयोग गरे हो।
यो यही नै हो, यही नै हो।
यही नै हो सर। अब मेरो चाहिँ यहाँ हाम्रो 900 ल पुग्न पुग् 1000 स्क्वायर मिटर हुनुपर्ने ठाउँ मैले आफूले चाहिँ अब 1400-1500 स्क्वायर मिटर बनाएको छु होइन।
यो चाहिँ 1400 स्क्वायर मिटर टोटल।
अनि टोटलमा सर होइन सबै टोटल
यो मात्रै प्लटको कति
यो चाहिँ तपाईँको 8.5 मिटर बाई 39 मिटर हो कि जस्तो लाग्छ यो।
8.5 मिटर बाई 39 होइन, भनेपछि 8 चौकी 32, 300 400
हजुर
अब
हजुर हजुर।
वर्गमिटर जति छ,
पर हेक्टर टनेलमा गर्ने हो भने त 200 त ठुलो
400 वर्गमिटर
कस्तो गऱ्यो
हो नि।
भनेपछि यो एक रोपनी जति पनि छैन।
यहाँ त है।
यो एक रोपनी
यो त बढी छ नि, कुन हो
एक रोपनी छैन छैन यो
छैन छैन,
यो पुरै?
होइन, यो चाहिँ यो टनेल सोच्दा पुग्दैन एक रोपनी
यो मात्रै एक रोपनी पुगेन,
छैन, अलिक पुगेन।
छैन।
पल्लो गर्दा पुग्ने, पल्लो नि रहेछ।
13-14 आना जति छ जस्तो लाग्यो।
13 छ,
कस्तो तातो भयो यार।
ल जाऊँ माथि छलफल गरौँ।
ठिक छ, राम्रो। यसरी नै गऱ्यो भने त अब 200 टन पाउने भएपछि त अब, अनि यहाँ 22 टन छ होइन धादिङको एभरेज, अरू नेपालको एभरेज 17-18 टन हो होइन भेजिटेबलको।
काट्नु पनि राखेको
अनि रोग छैन क्या गुरु, अरू भन्दा नि
11 टन भनेपछि त हजुरको त 11 क्विन्टल भयो, क्विन्टल 1.1 टन हो सर।
यो त 200 भयो, 220 भयो, 11 क्विन्टल भयो, अनि 20 टन 22 टनै भयो,
यही लडाइँ हो त अस्ति।
उयो माथिल्लोको त्यो पानी ठुलो आयो।
22 टन भयो।
सर केजी हो नि त, भनेपछि 22 टन ठ्याक्कै
यो 22 टन भयो कि
छेउपट्टि छोप्नलाई प्लास्टिक हाल्ने, बिचमा त लड्ने नै नगरे मैले त तल्लो कानलाई हालिदिएँ कि।
22 टन ठिक हो सर, एभरेज एकदमै राम्रो आएको छ।
मैले यस्तो गर्न खोजेँ सर, मैले
नेसनल एभरेज चाहिँ 14-15 टन छ।
17 होइन, 14, 15, 16, 17 यस्तै हो नि।
चाहिँ तपाईँको कस्तो बुद्धि लगाउनु खोजेँ पहिला भने
पोट्याटोमा 17 छ क्या, यो 14 15 छ, 15
खोल्न नभन्नु चाहिँ सर, नखोल्नु यो प्लास्टिक एकैचोटि अर्को नखोल्नु अब
22 टन।
कुन प्लास्टिक, मैले यो पानी खुवाउँछु अलिकति अनि माटो बस्छ अनि त्यसपछि प्लास्टिक हाल्छु नि सोच बना।
यो भित्ताको प्लास्टिक भन्दा नै एकदम तात्ने रहेछ क्या।
ठिक छ। म त एकचोटि पिसाब फेर्नु पऱ्यो, कता छ यहाँ नजिक माथि छ पानी अघि
तपाईँलाई बज्ने त्यति म।
मेरो नाम युद्धप्रसाद नेउपाने, धुनीबेसी नगरपालिका वडा नम्बर 5। म चेतना कृषि तथा पशुपन्छी फार्मको प्रोपाइटर।
कसरी सुरु गर्नुभयो यो, कसरी प्रेरणा आयो तपाईँलाई यो कृषि फार्म गर्ने?
म चाहिँ 2012-13 मा एक वर्ष इजरायल बस्ने अवसर प्राप्त गरेँ। साना किसान विकास लघुवित्त वित्तीय संस्था र इजरायल दूतावासको सहयोगमा म एक वर्ष इजरायलमा कामदार पनि भएँ र प्रशिक्षार्थीको रूपमा पनि काम गरेँ भनौँ न, पढ्ने र काम गर्ने दुइटै काम गरेँ। अनि नेपालमा कृषि पेसा भनेपछि एकदम गरिबले गर्ने पेसा, नपढेका मान्छेले गर्ने पेसाको रूपमा स्थापित भइरहेको थियो त्यो समयमा। अनि तब इजरायलमा इजरायल गइसकेपछि इजरायलको कृषक देखेपछि त्यहाँ चाहिँ पढेका मान्छेले, हुने खाने मान्छेले र कृषि गर्ने मान्छे चाहिँ एकदम धनी मानी त्यस्तो देखिएपछि ओहो यो त एउटा राम्रो उद्योग रहेछ, यो चाहिँ हामी जस्तो युवाले गर्नुपर्ने रहेछ, पढे लेखेका मान्छेले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जब इजरायलको कृषकको अवस्था देखेपछि अनि मलाई नि यो कृषि पेसा एकदम मन पऱ्यो त्यो देखेपछि। अनि त्यहाँबाट मैले यो प्रेरणा चाहिँ मैले इजरायलबाट प्राप्त गरेँ।
अहिले झन्डै कति रोपनी जति क्षेत्रफलमा यो कृषि गरिरहनु भएको छ?
मेरो चाहिँ अहिले टोटल 70 रोपनी क्षेत्रफलमा मेरो व्यावसायिक रूपमा कृषि कर्म गरिरहेको छु। तपाईँको 10-11 रोपनी जतिमा चाहिँ प्लास्टिक घरसहितको संरचनासहितको चाहिँ टनेलहरू बनाएको छु भने अरू चाहिँ बाँकी खुल्ला जमिनमा मैले खेती गरिरहेको छु।
हजुर कहाँ के हुन्छ, विशेष खेतीहरू के के छ अहिले?
अब हाम्रोमा चाहिँ मेरो विशेष चाहिँ सबैभन्दा चाहिँ 12 महिना गोलभेडा उत्पादन गर्ने मेरो कार्यक्रम हुन्छ। सधैँ 12 महिना गोलभेडा उत्पादन गर्छु। त्यसपछि तिते करेला, काँक्रो अनि तपाईँको चाहिँ अकबरे अनि काउली, त्यही सिजन अनुसारको खेती गरिन्छ।
जस्तो यत्रो खेती गरिरहँदा तपाईँले अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत अन्य विभिन्न सरकारहरूबाट केही सहयोगहरू पाइरहनु भएको छ?
अब सहयोग राम्रै पाइएछ। अब हुन्छ धेरै अपेक्षा पनि हुन्छ होला होइन, धेरै मेरो पनि धेरै अपेक्षा छ। त्यो मेरो अपेक्षा अनुसारको चाहिँ सहयोग प्राप्त नभएको सत्य हो। तर नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण थियो, अहिले राष्ट्रिय कृषि आधुनिकीकरणबाट चाहिँ मलाई धेरै कार्यक्रमहरूमा सहयोग भइरहेछ। जस्तै चक्लाबन्दीको कार्यक्रम पनि मलाई त्यो पिएमएमपीले सहयोग गरेको थियो। अनि मैले यो मेरो सबै यो 50 रोपनी क्षेत्रफलमा 70मा चाहिँ 50 रोपनीमा चाहिँ मेरो थोप्पा सिँचाइ छ, त्यसमा पनि मलाई चाहिँ एनएमपीबाटै सहयोग भएको छ भने अनि अहिले त्यो संरचना निर्माणमा पनि 2 रोपनी क्षेत्रफलको लागि चाहिँ त्यहाँ सहयोग भएको छ। स्थानीय तहबाट प्राविधिक सहयोग भइरहेछ। अब धेरै बजेट नभएको हिसाबले स्थानीय तहबाट चाहिँ ठुला कार्यक्रमहरू दिन सकिरहेको छैन। हाम्रो चाहिँ पिएमएमपीबाट चाहिँ राम्रो सहयोग भइरहेछ सर।
जस्तो यत्रो काम गरिरहँदा के छ यसमा चुनौतीहरू, समस्याहरू के छन् विशेष?
अब हाम्रो चुनौती भनेको चाहिँ अब वातावरणीय कुराहरूले पनि कहिलेकाहीँ असर पारिरहन्छ, जस्तै अब हुरी बतास असिनाहरूले पनि असर पारिरहेछ।
अनि विशेष चाहिँ हाम्रो उत्पादन गरेको चिजलाई बजार लाने क्रममा विदेशी उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ क्या। विशेष समस्या चाहिँ जस्तै इन्डियाबाट आउने तरकारीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्छ। तर हामी भाग्यमानी चाहिँ कहाँ छेउ छौँ भने चुनौतीसँगै हामी अवसर पनि बोकेको ठाउँमा छौँ। हामी काठमाडौँबाट एकदमै नजिक, जम्मै मेरो घरबाट 20-21 किलोमिटरमा हामी काठमाडौँ पुग्छौँ। अनि हाम्रो तरकारीहरू फ्रेस पुऱ्याउन सकिन्छ र हाम्रो मार्केट राम्रै छ। हेर्नु, अब मूल्य चाहिँ अपडाउन भइहाल्छ, त्यो अब विश्वमै हुने कुरा हो, अब नेपालमा नि हुन्छ। तैपनि हामी नजिक भए हिसाबले र भूगोलको कारणले गर्दा पनि हामीलाई त्यो एउटा अवसर छ। अब चुनौती भने चाहिँ अब कहिले किरा लाग्छ, कहिले रोग लाग्छ, अब त्यसलाई चाहिँ बिस्तारै समाधान गर्दै जाने हो। अब आत्तिने कुरा छैन, यस्तै छ सर।
जस्तो अघि बजार व्यवस्थापन कुरा गरिरहँदाखेरि हजुर आफै मार्केट कालीमाटी पुऱ्याउनुहुन्छ कि कोही व्यापारीलाई दिनुहुन्छ कि कसरी?
होइन, म कालीमाटी सिधै कालीमाटी लिएर जान्छु र कालीमाटीमा चाहिँ हाम्रो होलसेलरले मेरो सामान बेच्नुहुन्छ। उहाँले बेचे बापत केही कमिसन लिनुहुन्छ र अरू पैसा चाहिँ मलाई दिनुहुन्छ। अब जस उहाँको स्टल छ, स्टलमा लिएर राख्ने सबै सुविधा भएको हिसाबले र आफू जानु नपर्ने, जस्तै कति मूल्यले बेच्यो त्यसको 1-2 रुपियाँ चाहिँ उहाँलाई नाफा दिएर अरू पैसा चाहिँ हामीलाई पठाइदिनुहुन्छ।
भनेपछि धेरै किसानहरूमा त गुनासो छ, वास्तविक मूल्य पाएन किसानहरूले होइन, बिचौलियाले खायो बिचमा भन्छ, तर हजुर सन्तुष्ट हुनुहुन्छ?
होइन, त्यो चाहिँ यस्तो हो, हिसाब नबुझेको हो कि जस्तो पनि लाग्छ मलाई। अब बिचौलियाले खान्छ खायो त, तर खायो भने सबै उसले पनि खान पाएको छैन। जस्तै मानौँ हाम्रो कालीमाटीमा चाहिँ 20 रुपियाँले तरकारी बिक्री हुन्छ भने किसानले प्राप्त गर्ने 10 रुपियाँ हुनसक्छ। अब त्यसमा 2-3 रुपियाँ चाहिँ तपाईँको ट्रान्सपोर्टेसन लाग्छ, त्यसपछि त्यहाँ कुल्लीलाई दिनुपर्छ होइन। अनि हामीले पठाएको जस्तै 20 मानौँ हामीले 100 किलो तरकारी पठायौँ भने 100 किलो तरकारी बिक्री हुँदैन, त्यहाँ चाहिँ ड्यामेज हुन्छ होइन। अनि त्यसपछि रिटेलरले लिएर जान्छ, रिटेलरले लिएर गएपछि उसले आधी तरकारी बेच्छ, आधी तरकारी मिल्काउनु पर्ने अवस्था छ। अनि उसले आफू बच्नको लागि चाहिँ जस्तै मानौँ 20मा लिएर गएको सामान उसले 40, 50, 60ले बेच्छ। अनि हेर्दाखेरि खानेले 60 रुपियाँले किनेर खायो, बेच्नेले 20 रुपियाँले बेच्यो, तर बिचमा चाहिँ 40 रुपियाँ चाहिँ खायो भन्ने छ होइन। टोटल उसले नाफा खा चाहिँ होइन। हेर्नु, त्यो चाहिँ हाम्रो क्षति भइरहेछ नि त्यो बिचमा। त्यो क्षतिलाई हामीले जस्तै हाम्रो तरकारी बिग्रिनबाट बचाउने, जस्तै हामीले उत्पादन गरेको चिज उपभोक्ताको घरसम्म यस्तै क्वालिटीमा यस्तै तरिकाले लिएर जान सकियो भने क्षति कम हुन्छ र हामीले पनि केही पैसा नाफा लिन भनौँ न त 20मा 21 लिन मिल्ला, अनि उत्पादक के अरे उपभोग गर्नेले पनि केही सस्तोमा खान पाउला। तर हाम्रो चाहिँ यो झोलामा हामी करेला झोलामा हालेर, तपाईँले अहिले मेरो घरमा पनि देख्नुभयो, झोलामा त करेला हालेर लिएर जान्छौँ, अब यसको क्षति कति होला क्या। अनि त्यसले गर्दाखेरि अब बिचौलियाले अब कसैले पनि खाएकै छैन भन्नु त म भन्दिनँ, तर सबैले यसरी खायो मार्यो भनेर चाहिँ म त्यो भन्ने पक्षमा छैन।
अहिले कतिजनालाई रोजगारी दिइरहनु भएको छ हजुर?
अब मेरो यस्तो, मेरो फार्ममा दैनिक अहिले 4जनाले काम गर्छन्। अनि तपाईँको अब मेरो तरकारी ढुवानी गर्ने अब चालक सहचालकहरू पनि भए, अनि आंशिक कामदारहरू गर्दा मेरो दैनिक 7 देखि 8जना चाहिँ मेरो फार्ममा काम गर्छन् भने अरू कामदारहरू गर्दा 10-12जनाले मसँग रोजगारी प्राप्त गरेका छन्।
जस्तो आज काठमाडौँबाट मान्यज्यूहरू पनि आउनुभयो होइन, सरकारी टोलीहरू पनि आउनुभयो, अझै अब तपाईँलाई अझै राम्रो गर्न सरकारले के गर्दै हो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब यस्तो हो, सरकारले अब हामीलाई अब धेरै सहयोग त गरि नै रहेछ, तैपनि हामीलाई अझ आशा छ तपाईँले भने जस्तै अब प्राविधिक रूपमा प्राविधिक विज्ञहरू लिएर आएर चाहिँ होइन, विज्ञहरूबाट चाहिँ हामीले केही कुरा सिक्न पाए अथवा रोग किरा लागेको बेला उहाँहरूलाई देखाएर उहाँहरूबाट त्यो उपचार गर्न पाएदेखि विषादीसँग पनि कम खेल्न पर्थ्यो होला। विषादीसँग हामीलाई खेल्ने रहर होइन, बाध्यताले हामीले विषादीसँग खेल्न परेको छ। अनि कार्यक्रमहरू चाहिँ अलिक ठुला कार्यक्रम ल्याउनु पऱ्यो कि, जस्तै किसानलाई चाहिँ उत्पादन गरेको चिज अहिले हामीले बजार लाने बजारीकरण गर्नको लागि चाहिँ हामीसँग भेहिकल्स त्यस्तै खालको छ, हेर्नु बाटो अफरोड छ अनि भेहिकल्स त्यस्तै छ। त्यसले गर्दाखेरि त्यो अब त्यो भनौँ न लाँदाखेरि चाहिँ त्यो क्षति कम गर्नको लागि त्यही खालको सवारी साधनहरू, अनि बजारमा पनि तपाईँको चाहिँ अब त्यो फलानु चाहिँ यस्तो हो, फलानुले उत्पादन गरेको चिज हो भनेर त्यो ट्यागिङ सहितको एउटा सिस्टममा ल्याउन सकियो भने, जस्तै मेरो उत्पादन चाहिँ फलानु उसको के अरे फार्मको उत्पादन हो, यो चाहिँ खान योग्य छ है भनेर चाहिँ अब त्यो ट्यागिङ सहित सिस्टम ल्याउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अघि पनि छलफलमा कुरो भयो, राष्ट्रिय कृषि आधुनिकीकरणको कार्यक्रम अन्तर्गत चाहिँ तपाईँलाई यहाँसम्म ल्यायो होइन, सुरुमाबाट यहाँसम्म आउनुभयो, तपाईँ अब आत्मनिर्भर हुन सक्ने भयो।
हजुर हजुर,
अब यो कार्यक्रम अन्त लाँदाखेरि के हुन्छ भन्ने प्रश्नमा तपाईँ के लाग्यो भन्नुहुन्छ?
होइन यस्तो हो, अब म यो लेभलमा त पुगेँ, तर हामी भर्खरै घिर्सिँदैछौँ क्या सर। हामी भर्खरै अलिअलि बामे सर्न थालेका छौँ। इजरायल जस्तो देशमा पनि राज्यले कृषकलाई सहयोग गरिरहेछ होइन, त्यति टेक्नोलोजी भएको देशमा पनि सहयोग गरिरहेछ भने हामी एउटा सामान्य अवस्थाबाट भर्खरै चाहिँ पाइला सार्न थालेका छौँ। अब अहिले हामीलाई सर्लक्क छोडिदिने हो भने हामी फेरि नहिँड्न पनि सक्छौँ क्या, हामी अपाङ्गै हुन पनि सक्छौँ। अथवा सर्लक्कै छोडिदिने भन्ने चाहिँ हुँदैन। अब तर सहयोग चाहिँ गरिरहनुपर्छ, तर आर्थिक सहयोग मात्रै सहयोग होइन, प्राविधिक सहयोग हुनसक्ला, अरू सहयोग हुनसक्ला, तर छोड्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हो, जस्तो अन्य धेरै युवाहरू नेपालमा केही गर्न सकिन्न भनेर धेरै युवाहरू मिसिनु भएको छ नि त, हजुरबाट के प्रेरणा सिक्न सकिन्छ उहाँहरूले?
हजुर। अब यस्तो हो, सबै मान्छेको आफ्नो सोचाइ होला होइन। कसैले चाहिँ विदेशमै बसेर त्यो काम गर्न रमाइलो लाग्यो होला, कसैले कृषि पेसै मन नपरेर पनि लाग्यो होला। अब मलाई चाहिँ कृषि पेसा मनपर्ने भए हिसाबले यहीँ बसेको छु, परिवारसँग बस्न पाएको छु, परिवार बच्चा बच्ची पढाउन पाएको छु, सबै कुराले ठिकै छ। अब धेरै ठुलो अपेक्षा छैन, सानो कुरामा नै रमाउन जाने भएर होला म रमाइरहेको छु। अब साथीहरूलाई पनि अब विदेश गएर विदेशै नजानु भन्ने पक्षमा कहिले पनि छैन। फेरि सानो पुँजी, कोही पुँजी लिनको लागि विदेश गइरहनु भएको छ, कोही सिप लिनको लागि विदेश गइरहनु भएको छ, तर विदेश गइसकेपछि नेपाल फर्किसकेपछि नेपालमै व्यवसाय गर्नु अथवा कृषिकर्मै गर्दै पनि बाँच्न चाहिँ सकिन्छ भन्ने उदाहरण हो सर।
हुन्छ, समयको लागि
हस् हस्, धन्यवाद।
यो अनरेजिस्टर्ड भेराइटी
यो नेपाल सिड्सको हो कि जस्तो लाग्यो यो।
443।
हजुर सर, हामी तलसम्म पुग्छौँ होइन?
खोइ अब
हामी तल पुग्ने कि नपुग्ने? जाउँ।
एकमुष्ट रूपमा पछि नै गरौँला कुरा चाहिँ अलि हेरौँ हामीले।
हिँडाल्नु यही हो मौका।
प्रत्येकजना सोद्धाखेरि प्रत्येक हुन्छ।
पसिनाको बग्ला होइन।
यो त सर यो बिग्रेको किन नि यो
यो चराहरूले खाइरहेको सर। अनि फेरि अलिकति कस्तो भने यो मौसमले पनि फरक पारिरहेको नि त, अलिक गर्मी अत्याधिक।
यो जग्गा चाहिँ तपाईँको यो सबै
सबै आफ्नै हो सर। यो पारी चाहिँ मेवा खान्छ मेरो पारी, त्यो टिप्ने सर आजको पालो छ, आज टिप्नु थालिसक्यो।
होइन, ठिक छ।
यहाँ पनि टमाटरै थियो सर, अब यसलाई निकालेर यसमा चाहिँ अब मकै हाल्ने मैले।
बिचमा हामीले लाइभ स्टक पनि होला नि एकदम, होइन?
के बजार चाहिँ अप्ठ्यारो छैन भन्नुभयो, तर के मूल्यमा
मूल्यमा चाहिँ सर यस्तो हुन्छ क्या, बजार कुनै बेला अत्याधिक हाई भइदिन्छ हो।
होइन, त्यो त हेर्नु पऱ्यो सबै चिज।
अब त्यो बेला चाहिँ हामी खुसी भएको छौँ, कहिलेकाहीँ चाहिँ अलिकति कस्तो भने इन्डियनसँग प्रतिस्पर्धा गर्न गाह्रै भइरहेको क्या सर।
डेरी छैन रहेछ, डेरी
100% थोपा सिँचाइ हो मेरो। हजुर
यो भेगमा डेरी गरेको छैन होला सर, उता इलामतिर छ।
थोपा सिँचाइको स्ट्रक्चर त्यहाँबाट सुरु भयो।
अहिले तपाईँले दिँदाखेरि कसरी दिनुहुन्छ करेला अहिले?
हजुर।
Israeli technology.
Hello, म यहाँ बारीमा भन्न
लक्ष्य
जाने हो किन जाने हो?
यसपालिको कार्यक्रम हो यो।
सबै चाहिँ होइन सर, दुई रोपनी चाहिँ संस्थाको सहयोग। अनि यहाँ माथितिर चाहिँ मेरो पहिल्यै थियो क्या टनेल, थोरै थियो, अनि त्यसलाई काटेर पनि अनि म इजरायलबाट आएपछि बनाएको थिएँ। अनि
अरू ग्रुप
इजरायलबाट आउनुभयो,
हजुर हजुर, म 2012मा गएर त्यो 11मा गएर 12मा 12को त्यो।
होइन, मलाई त केही छैन, I'm ready. सबैको ग्रुप हो
हेरिराख्ने हो।
हजुर
होइन? अब सबैले के भन्नु, अब के छ त?
तल यहीँबाट हेरौँ न, त्यसो तल यहीँबाट छलफल गरौँ बरु।
यहाँबाट हेरौँ, छलफल गरौँ होइन।
यहीँसम्म हुन्छ कि रोक्नु पऱ्यो यहीँबाट, फेरि त्यहाँ माथि निस्किनु पऱ्यो फेरि।
ऊ यहाँबाट छ बाटो सर।
एक सरले मैले मात्रै कति हेर्ने, सबैले हेर्नु पर्यो भनेर नै जाँदै हुनुहुन्छ है।
यहीँबाट फरक त्यहीँबाट हेरेदेखि भयो। अनि अहिले करेलाको रेट के बारेमा कसरी दिनुहुन्छ?
करेलामा 40 देखि 45 रुपियाँ होलसेल प्राइस छ सर।
अनि यहाँबाट तिमीले जान्छ,
कालीमाटीमा बिक्छ। अनि ट्रान्सपोर्टेसन जस्तै हाम्रो 3 देखि 4 रुपियाँ ट्रान्सपोर्टेसन खर्च हुन्छ। अनि उहाँको व्यापारीले तपाईँको 2 देखि 3 रुपियाँ कमिसन दिनुपर्छ त्यो स्टलवालालाई। अब त्यो ऊ चाहिँ त्यो चाहिँ दिन कसरी पऱ्यो भने अब रिक्स ल्याएको हुन्छ नि त, जस्तै मार्केटमा उसले उधारो पठाएको हुन्छ के हुन्छ।
पोली हाउस होइन, के भन्छ यसलाई?
अनि यहाँ तपाईँले आफै पठाउनुहुन्छ कि आउँछ?
टनेल,
होइन आफै पठाइदिनु, मेरो आफ्नै गाडी छ, मेरो गाडी लिएर गएर छोडिदिन्छ।
नेचुरल भेन्टिलेटेड टनेल।
अनि त्यसपछि भोलिपल्ट बिहान 4-3 बजीबाट मार्केट सुरु हुन्छ।
अब यसलाई ब्रोडली भन्दाखेरि पोली हाउसै भन्ने पनि चलन छ होइन?
अनि त्यसपछि फाइनल्ली लगभग लगभग कतिले एभरेजमा कतिले बिक्यो भन्ने हुन्छ, 1-2 रुपियाँ तल माथि त अलग कुरा रह्यो।
ओभरअल पोली हाउसले सबै कभर गर्छ।
अप्ठ्यारो छैन बजारले चाहिँ
पोलिकल्चरकै टाइप हो,
बेच्नको लागि त कहिले पनि छैन सर, मैले भने मूल्यमा मात्रै
त्यो मूल्य घटबढेको
हो,
घटबडले मात्रै हो।
मूल्यमा चाहिँ
यही वर्षै बनेको यो चाहिँ काट्लेभरि।
के भन्नु अरे ब्रोडली के नेट के भेन्टिलेटर भन्नु? नेट
नेचुरल भेन्टिलेटेड भनेको हो। यो तलको चाहिँ भेन्टिलेटेडवाला चाहिँ तलपट्टि भयो, माथिको चाहिँ भेन्टिलेटेड होइन। यो माथिको दुइटा
भेन्टिलेटर नेचुरल हुनु पर्यो होइन?
अनि तपाईँको लगानी कति जति छ अहिले लगभग?
लगभग मेरो 1.5 करोड जति पुग्यो होला सर लगानी, टोटल लगानी।
सुरुमा कतिबाट सुरु गर्नुभयो?
हजुर सर,
सुरुमा कतिबाट सुरु गर्नुभयो अनि लगानी
जमिन लगानी त यस्तो भयो सर, मैले आएर तपाईँको 7वटा टनेल हालेको थिएँ, 7-8 लाख रुपियाँबाट टनेलबाट सुरु गरेँ हो।
यो चाइनिज ट्र्याक्टर होला, चिलर,
अनि त्यसपछि बिस्तारै अनि थप्दै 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 गयो।
7-8 लाखबाट सुरु गर्नुभयो।
हजुर
कति सालमा हो?
13 भनेपछि 13।
2013।
हजुर
यो पनि सब्सिडीमा आएको होला। यो चाहिँ टिलर
त्यो बेला एकदम खुसी लाग्यो अहिले।
अब यस्तो हो सर, अब यता सर हजुर
जोड्ने
यस्ता तपाईँ यस्ता यहाँ कति जति हुनुहुन्छ
धेरै हुनुहुन्छ साथीहरू। अब ठ्याक्कै
सत्य
लगभग?
अब हाम्रो यो धुनीबेसी, यो
50-100 यो धनी बेसी
होइन, होइन केही छैन, जुत्ता अलि चिप्लिँदो रहेछ,
धुनीबेसीमा मेरै लेभलकै किसानहरू चाहिँ 7-8 जना हुनुहुन्छ ट्याक्कै यत्रै भोल्युममा गर्ने।
चिप्लिँदो रहेछ कि
तर मेरोभन्दा अलिकति सानो खालका चाहिँ लगभग 100 प्लस चाहिँ हुनुहुन्छ।
ठिक छ।
तपाईँको मूल्य तपाईँको आफ्नो केही हुन्छ